दर्शकवृन्द, पछिल्लो समय वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या भत्तै बढेको छ। यसरी विदेश जाने क्रममा हामी आफ्ना दाजुभाइ, इष्टमित्र र छोराछोरीहरूलाई शुभ यात्राको लागि माला खादा लगाइदिने गर्दछौँ। तर अब भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा माला लगाउन नपाइने भएको छ। हो दर्शकवृन्द, आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन प्रवेश गर्दा हवाई यात्रुलाई खादा माला नलगाउन आग्रह गरिएको हो। कार्यालयले टर्मिनल भवन प्रवेश दौरान सुरक्षा जाँचका समय अवधिभर खादा माला प्रयोग नगर्न पनि आग्रह गरेको छ। हवाई यात्रुले खादा मालासँगै लैजाने हो भने आफ्नो झोलाभित्र राखेर लैजान सक्ने पनि कार्यालयले जनाएको छ। हवाई यात्रुले लगाएर आउने खादा माला वा झोलामा बाँधेर ल्याउने खादाले सुरक्षा जाँचका क्रममा विमानस्थलका सुरक्षा उपकरणहरूमा गम्भीर क्षति पुर्याइरहेको छ, कार्यालयले बिहिबार निकालेको अपिलमा भनिएको छ। यसले विमानस्थलको सौन्दर्यतामा पनि नकारात्मक असर पुगेको छ। खादा माला एक्सरे, कन्भेयर बेल्ट तथा स्केलेटरमा अड्किने गरेको र त्यसले उपकरणलाई गम्भीर क्षति पुर्याएको दावी कार्यालयले गरेको छ। यस्तै यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।